भएका र सञ्चालनमा रहेका ट्रेड युनियनहरू छन् होइन, जुन चाहिँ सबै प्राइभेट सेक्टरका ट्रेड युनियनहरू र धेरैभन्दा धेरै ट्रेड युनियन चाहिँ यही ऐन अन्तर्गत हुन्छ।
हजुर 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 हजुर
र निजामती सेक्टरको ट्रेड युनियन चाहिँ खास गरी निजामती सेक्टरको सरकारी क्षेत्रमा भएको ट्रेड युनियन चाहिँ यो अहिले निजामती सेवा ऐन अनुसार चाहिँ यिनीहरू सङ्गठित छ। अहिले निजामती सेवा ऐनको चाहिँ अध्यादेश ल्याएर सङ्घीय निजामती सेवा संशोधन गरेर त्यहाँ भएको प्रोभिजन चाहिँ खारेज गरेको छ।
हजुर
र अहिले चाहिँ यो निजामती सेक्टरमा भएको ट्रेड युनियन चाहिँ अब खारेज भएको अवस्था हो।
हजुर
अरू ट्रेड युनियनहरूलाई यो निर्णयले छुँदैन होइन, अरू चाहिँ श्रमिक ट्रेड युनियन त दर्ता भएको निर्णयले छुँदैन।
हजुर।
तर हाम्रो यसमा आपत्ति छ, जो निजामती सेक्टरको ट्रेड युनियन चाहिँ पनि हामीले के भने खारेज गर्ने भन्ने विषयमा हाम्रो आपत्ति छ। यो चाहिँ के भने यो सरकारले नेपालको संविधान र अहिलेको नेपालको कानुनहरू र अहिलेको आइएलओ महासन्धिहरू जुन हामीले पारित गरेका छौँ, अनुमोदन गरेका छौँ र जुन बाध्यकारी छन् त्यसको न विपरीत सरकारले निर्णय गरेको छ। त्यसको मोडालिटीहरू चेन्ज हुन सक्थ्यो होइन, दलीय ट्रेड युनियन अथवा त्यहाँ बहु ट्रेड युनियनहरू नदिने भन्ने कुराहरू थियो, त्यसको मोडालिटीको बारेमा छलफलहरू गर्न सकिन्थ्यो। तर सरकारले संवादै नगरिकन, कुनै छलफलै नगरिकन एकतर्फी रूपमा त्यहाँको जुन अर्गनाइजिङ गर्ने र कलेक्टिभ बार्गेनिङ गर्ने जुन दुवै अधिकारलाई कुण्ठित गर्ने कामहरू गरेको छ, यसप्रति हाम्रो आपत्ति छ।
अनि यो युनियन बिना श्रमिकको अधिकार सम्भव छ जस्तो लाग्छ हजुरलाई?
हुँदैन यो युनियन बिना श्रमिकको अधिकार, अहिले युनियनको उपस्थितिमा त हाम्रो श्रमिकको अधिकारहरू कटौती भइरहेको छ। श्रमिक अधिकारमाथि श्रमिकहरूले अधिकार पाइरहेको छैन भने अब हामीले झन् युनियन बिना त त्यो झन् कल्पनै गर्न सक्दैनौँ।
हजुर
र अहिले सरकारले सुशासनको कुरा गरिरहेको छ होइन, म भन्छु सुशासनको एउटा कम्पोनेन्ट भनेको ट्रेड युनियन हो।
हजुर
यो गलत भाष्य तयार गरिदिएको छ, ट्रेड युनियनले सुशासनलाई हडल्स गर्यो भन्ने कुरा गरिरहेका छ, तर त्यो होइन। किनकि सुशासन के भने अब भोलि के हुन्छ भने अब निजामती सेक्टरमा के हुन्छ भने भोलि उच्च प्रशासकले जे गरे पनि भयो, त्यहाँ ट्रेड युनियन नभएपछि, सङ्गठित नभइसकिसकेपछि अब त्यहाँ भोलि के भने पावरको मिसयुजहरू हुन्छ, रिसोर्सको मिसयुजहरू हुन्छ, अब त्यहाँ डिस्क्रिमिनेसनहरू हुन्छ।
हजुर
हिजो ट्रेड युनियनले के छ, त्यहाँ डिस्क्रिमिनेसनहरू विभेदहरू हुन दिन्थेन, कतिपय कुराहरूमा चाहिँ त्यहाँ अन्याय हुन दिन्थेन, शोषण हुन दिन्थेन र सबैलाई न्याय अवसरको न्यायिक वितरणको लागि चाहिँ ट्रेड युनियनहरूले मुद्दा बनाउँथ्यो। र त्यहाँ चाहिँ के भने बढुवाहरू लगायतका कुराहरू चाहिँ अब भोलि त्यहाँ के भने ट्रेड युनियनहरूको अनुपस्थितिमा भोलि आसेपासेहरू अर्थात् भोलि उच्च प्रशासकका मान्छेहरूको पदनी हुन सक्ने खालको परिस्थितिहरू चाहिँ सिर्जना हुन सक्छ।
हजुर
त्यस कारणले गर्दाखेरि सुशासनलाई यो ट्रेड युनियनको अनुपस्थितिले सुशासनलाई झन् अप्ठ्यारो अवस्थामा लैजान्छ भन्ने हाम्रो धारणा छ। त्यस कारणले गर्दाखेरि ट्रेड युनियनलाई सब व्यवस्थित गर्नु जरुरी छ, व्यवस्थापन गर्नु जरुरी छ, तर त्यसलाई हटाउने नै भन्ने सरकारको निर्णय चाहिँ त्यो गलत छ। जस्तो उदाहरणको लागि अहिले के भने पार्टीहरूमा पनि विवाद छ त, पार्टीहरूले गरे राम्रो गरेनन् भने तर हामीले पार्टीलाई अब सबैले हटाइदिन्छौँ, प्रतिबन्ध लगाउन सक्छौँ। हिजो संसदले पनि के भने संसदको बिजनेस राम्रो गर्न सकेन, अब हामी संसद विघटन गर्छौँ, हटाउँछौँ, हटाउँदैनौँ नि।
हजुर
त्यस कारणले त्यसलाई व्यवस्थापन गर्ने हो। तर सरकारको यो जुन रवैया चाहिँ यो चाहिँ गलत छ भन्ने विषय म राख्न चाहन्छु।
हजुर हजुर। अनि अर्को कुरा चाहिँ ट्रेड युनियन अधिकार खारेज भइसकेको अवस्था छ अहिले, कार्यान्वयनको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ सर?
ट्रेड युनियन अधिकार खारेज भएको छैन। मैले अहिले पनि तपाईँलाई कुरा गर्नु होइन, ट्रेड युनियन अधिकार भनेको अहिले निजामती सेक्टरको लागि मात्र त्यहाँ भएको ट्रेड युनियनको सञ्चालन गर्ने जुन किसिमको कानुनी व्यवस्था थियो त्यो कुरालाई त सरकारले हटायो। समग्र ट्रेड युनियन अधिकार खारेज भएको छैन, ट्रेड युनियन अधिकारलाई खारेज गर्न सक्दै सक्दैन सरकारले। किन सक्दैन भने नि सरकारले त के भने युएनको पनि सरकार त सदस्य राष्ट्र हो, तर युएनको जुन यो human right declaration, universal declaration of human राइटलाई त सरकारले मान्नुपर्ने हुन्छ। अनि हामीले के भने आइएलओको पनि सदस्य राष्ट्र हो र आइएलओको एउटा पक्ष राष्ट्र भएको कारणले गर्दाखेरि आइएलओको सन्धि महासन्धिहरूलाई सरकारले मान्नुपर्ने हुन्छ। त्यस कारणले सरकारले ट्रेड युनियन अधिकारलाई खारेज गर्न सक्दै सक्दैन होइन, त्यो पक्षतालाई खारेज गर्न सक्दै सक्दैन। तर उनीहरूले अलिकति के भने निजामती सेक्टरमा चाहिँ लगाम लागेको अवस्था हो, तर त्यो लगाउनु हुन्थेन भन्ने हाम्रो विषय।
हजुर। अनि अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
अब हामीसँग दुईटा छ। एउटा काम हामी के गर्छौँ भने अब हाम्रो अन्तर्राष्ट्रिय निकायहरू
हजुर
सबैको जस्तो आइएलओहरू भयो, हाम्रो अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ आइटिसीहरू भए, ग्लोबल युनियनहरू लगायत युएन लगायतका अर्गनाइजेसनहरूको ध्यानाकर्षण गराउँछौँ।
किनकि यो त के भने यो हाम्रो चाहिँ नर्मभन्दा विपरीत कामहरू भइराखेको छ, यसको ध्यान आकर्षण गराउँछौँ र त्यहाँबाट हामी एउटा प्रेसर क्रिएट गर्छौँ। दोस्रो कुरा, हामी अब जति पनि ट्रेड युनियन महासङ्घ महासङ्घहरूसँग हामी एकत्रित रूपमा हामी एकत्रित स्वर हामी आवाज बनाउँछौँ, किनकि र हामी यसको चाहिँ आवश्यकता अनुसार अब हामी रणनीति गर्छौँ। हामीसँग संयुक्त ट्रेड युनियन सङ्घ जेटिसी छ, हामीसँग अरू ट्रेड युनियन महासङ्घहरू छ, सबै ट्रेड युनियन महासङ्घ एक ठाउँमा लिएर आएर अब सरकारसँग हामी यो विषयमा आवाज उठाउँछौँ र सरकारलाई अब सरकारले यो विषयमा हामीसँग कुनै संवाद गरिरहेको छैन, छलफल गरिरहेको छैन र हामी संवाद र छलफल गरेर यो विषयलाई पुनरावलोकन गर्नको लागि सरकारलाई हामी दबाब दिन्छौँ।
हस् sir, thank you so much हजुरको टाइमको लागि।
धन्यवाद।
हस्, thank you.